त्यसै कारणले गर्दाखेरि आज परमेश्वरले तपाईँ र मलाई हेर्नुहोस् त, यरुशलेमको विषयमा हामी आफ्नो आत्मिक यरुशलेम होइन, स्थानीय हाम्रो जीवन पनि एउटा यरुशलेमको मण्डली आज परमेश्वरलाई हामीले स्थान दिनुपर्छ। त्यहाँ देखिए यरुशलेमको लागि पनि आज त्यतिखेर यति ध्यान दिनुहुन्थ्यो परमेश्वरले, त्यो स्थानलाई ध्यान दिइकन कति साह्रो ध्यान दिनुहुन्थ्यो। त्यो जीवनलाई देखेर उहाँ रुनुहुन्थ्यो भन्छ बाइबलमा। अनि हामी पनि आज यरुशलेमको लागि, हाम्रो आत्मिक यरुशलेम, आफ्नो प्रभुको घरको लागि, प्रभुका जनहरूको लागि यरुशलेम रूपी मण्डली आज सारा विश्वमा भएका प्रभुका छोराछोरी चाहिँ सबैजना मिलेर प्रभुको दर्शनमा आएर सेवा गरेर एउटा यरुशलेम रूपी मण्डली बनिन्छ, एउटा दुलही चाहिँ होइन, एउटा जीवन बनिन्छ। प्रभु येशू शिर हुनुहुन्छ, हामी उहाँको विभिन्न अङ्ग, बाहिरी अङ्ग, भित्री अङ्ग, विभिन्न पार्ट्सहरू बनेर आज हामी एउटा बढी बनेको हुन्छौँ। त्यो एउटा मण्डली हो। त्यसै यो तयारी पारेर परमेश्वरले यरुशलेम रूपी मण्डली चाहिँ परमेश्वरको राज्यमा उठाइन्छ नि त। हेर्नुहोस् न, दुलही चाहिँ यरुशलेम सिँगारिनुपर्छ तपाईँ र म। यस कारणखेरि तयारी हुने हो हामी चाहिँ, जुन जुन ठाउँमा जुन जुन प्रकारले जुनै कुनामा बसे तापनि हामी चाहिँ एउटा आत्मिक यरुशलेम प्रभुको घर हामी बनिनुपर्छ। किनभने त्यतिखेर यरुशलेमको विषयमा परमेश्वरले यति साह्रो त्यहाँको फिक्री थियो, जलन थियो, त्यो प्रकारको फिक्री आज हुनुपर्छ तपाईँ र ममा पनि। लुकाको पुस्तक 19 अध्याय 41 देखि पढ्दै लानुहोस् त। लुका 19 को 41 पददेखि त्यहाँनिर छ, पढिदिनुहोस् त।
अनि जब उहाँ नजिक आइपुग्नुभयो तब उहाँले सहर हेर्नुभयो र त्यसका निम्ति यसो भन्दै रुनुभयो, विशेष गरी तेरो यस दिनमा तैँले जुन कुराहरू तेरा शान्तिका निम्ति छन् तिनलाई जानेको भए त, तर अब ती तेरा आँखाबाट छिपेका छन्, किनकि ती दिनहरूमा तँमाथि आइपर्ने छन्। तब तेरा शत्रुहरूले तेरा परिवार वरिपरि मोर्चा बाँध्ने छन्, तँलाई घेर्ने छन् र चारैपट्टिबाट तँलाई दबाउने छन्।
यहाँनिर हेर्नुभयो त, यस कारणले गर्दाखेरि यहाँनिर प्रभुले यरुशलेमको विषयमा यति साह्रो फिक्री गर्नुभएको थियो। त्यतिखेर रुँदै रुँदै रुनु भएको थियो, यरुशलेमलाई सहरलाई हेर्नुभयो र त्यसका निम्ति यसो भन्दै रुनुभयो, विशेष गरी तेरा यस दिनमा तैँले जुन कुराहरू तेरा शान्तिका निम्ति छन् तिनलाई जानेको भए त, तर अब तेरो आँखाबाट छिपेको छ त्यो कुराहरू, अब त्यो हुनेवाला छैन, किनकि ती दिनहरू तँमाथि आइपर्ने छन्, शत्रुहरूले तेरो वरिपरि मोर्चा बाँध्नेछन्, तँलाई घेर्नेछन्, चारैपट्टिबाट तँलाई दबाउने छन्। अब याद गर्नुभयो, यो देखि यरुशलेमलाई यो कार्यहरू अब फेरि हुँदैछन्, फेरि अब पनि अन्तिम कयौँचोटि यरुशलेममा हमला भइसकेको छ, अब अन्तिम हमला एकचोटि यति डरलाग्दो प्रकारले हुनेवाला छन् भने आज हेर्नुहोस् त, देखि यरुशलेम र अनदेखी यरुशलेमलाई पनि तपाईँ र मलाई पनि आज परमेश्वरको प्रेमबाट पतन गराउन, सेवादेखि वञ्चित गराउन, एउटा परमेश्वरको एउटा महिमित मण्डली तयारी नहुनको लागि हरेक प्रकारको बाधा, अपराध, समस्या, परिस्थितिहरू विभिन्न प्रकारले आइरहेको हुन्छन्। तपाईँ र मेरो कमजोरता, दुर्बलताको कारण जसरी पनि परमेश्वरले बनाउनु चाहिँ हुन्छ। बाइबलमा प्रकाशित वाक्य 19 को 7 पदमा लेखिएको छ, परमेश्वरको सामनेमा हेर, परमेश्वरको दुलही आफै तयारी हुँदैछन्, दुलही तयारी जसरी पनि हुन्छन्, उहाँले पार्नुहुन्छ। यस कारण गर्दाखेरि यरुशलेमको लागि चाहिँ तर तपाईँ र मैले फिक्री गर्नुपर्छ होइन। जसरी आज अनदेखी यरुशलेमको लागि हामी प्रार्थना गरौँ, हामी हौँ, र देखी यरुशलेम पनि आज यो प्रकारले आज हेर्नुहोस् त, संसारको एक दिन अब जुन प्रकारको परमेश्वरको एउटा जुन एउटा ऱ्याप्चर हुन्छ, एउटा गुप्त ऱ्याप्चर भन्छ यसलाई, गुप्त ऱ्याप्चर भन्छ होइन, परमेश्वरको आगमन। यतिखेर कयौँ लाख मान्छेहरू हटाउँछन् चुपचापसँगले, संसार चकमन्न हुन्छ होइन। हेर्नुहोस् त, यो आगमनको सम्बन्धमा हामीलाई थाहा छ, सबै उठाइन्छन्। त्यहाँबाट के हो त, त्यहाँबाट चाहिँ ख्रिस्ट विरोधी, बुझ्नुभयो त, त्यहाँबाट चाहिँ सतावट सुरु हुन्छ, मण्डली मण्डलीमा सतावट सुरु हुन्छ। जब जयन विश्वासी उठाइसकेपछि सतावट सुरु हुन्छ। सतावट सुरु भइसकेपछि आज हेर्नुहोस् त, संसारमा भएका एकजनाले राज्य गर्नेवाला छन्, सबले हस्ताक्षर गर्नेछन्, संसारमा भएका राज्यहरू एक हुनेवाला छन् होइन। बाइबलमा भएका ती टाउकाहरू है सबै एक हुनेवाला छन्, प्रकाशित वाक्यको कुरा पुरा हुन्छ। अनि त्यसको राजधानी चाहिँ कहाँ बनाउने, एकजनाले संसारमा एउटा रुल गर्नेवाला छन्, शासन गर्नेवाला छन्, त्यसको राजधानी यरुशलेममा बनाउनेवाला छन्। बुझ्नुभयो, यरुशलेममा त्यो बनाइसकेपछि शान्ति र सुरक्षा ल्याउने मान्छे, शान्ति र सुरक्षा भनिरहेको हुन्छन्, शान्ति सुरक्षाको लागि ल ठिकै छ भनेको हुन्छ, सबजनाले सहमति गर्छ।
इजरायलले पनि त्यो कुरामा सहमति गरेको हुन्छ, शान्ति सुरक्षा त चाहिन्छ नि त। जब सहमति गरिसकेको हुन्छ, जब त्यो ठाउँमा उसलाई सिंहासन बसाइन्छ, सिंहासनमा बसालेपछि त्यो मान्छेको ट्रिक त्यहाँबाट सुरुवात हुन्छ। त्यो चाहिँ एउटा 666 सुरुवात हुन्छ। 666बाट सुरुवात गरेपछि पशुको राज्य सुरुवात भइसकेपछि त्यतिखेर पश्चाताप गर्छ, हामी भुलमा परेछौँ, हाय हामीलाई धिक्कार छ भनेर। त्यसैको विपरीतमा हामी चाहिँ यसमा सहमति छैनौँ भनिसकेपछि सारा संसारका सेनाहरूले त्यतिखेर इजरायललाई घेर्नेवाला छन्, यरुशलेमलाई। धोका भयो भन्दाखेरि पहिला हस्ताक्षर गऱ्यौँ शान्ति सुरक्षा, मैले किन उनीहरूको चाल अर्कै हुन्छ। त्यो व्यक्ति तयारी भइसक्यो, अब भित्रभित्र तयारी पनि गरिसके, अब याद गर्नुभयो। अब त्यो ठाउँमा बसेर चाहिँ अब चाहिँ अनि सबै देशका सेनाहरूले चाहिँ तिनीहरूलाई घेर्नेवाला छन्, उनीहरू एक्लै पार्नेवाला छन्। तर परमेश्वर इजरायलको पक्षमा, यरुशलेमको पक्षमा प्रभु स्वयं लड्नुहुनेछ, त्यतिखेर आउनुहुनेछ होइन, परमेश्वर माथिबाट लड्नुको लागि। अनि परमेश्वरले तिनीहरूलाई यस्तो डरलाग्दो रोगले मार्नुहुन्छ, यरुशलेमको विरुद्धमा लड्नेहरूलाई परमेश्वरले यस्तो प्रकारले खत्तम पार्नुहुन्छ। यहाँ पढिदिनुहोस् त, यरुशलेमको विरुद्धमा लड्नेहरूलाई। जकरियाको पुस्तक 14 अध्याय 12 पद पढिदिनुहोस्। जकरिया 14 अध्यायको 12 पद।
अनि जुन महामारीले परमप्रभुले यरूशलेमको विरुद्धमा लडाईँ गर्ने सबै जातिहरूलाई हिर्काउनु हुनेछ, त्यो महामारी यही हुनेछ।
हजुर,
तिनीहरू आफ्ना खुट्टाहरूमा उभिरहेकैमा तिनीहरूको मासु कुहुनेछ, तिनीहरूका आँखाहरू तिनका टोड्काहरूभित्र कुहुनेछन् र तिनीहरूको जिब्रो तिनीहरूको मुखभित्रै कुहुनेछ।
अब यो अवस्था हुन्छ, यरुशलेमको विरुद्धमा लड्ने सबैजना यस्तो प्रकारको महामारी परमेश्वरले ल्याउनुहुन्छ, तिनीहरू उभिएकोमै तिनीहरूको खुट्टाहरू कुहिनेवाला छन्। उभिएकोमै हेर्नुहोस् त, उभिएकोमै तिनीहरूको है आँखा उभिएकै ठाउँमा त्यतिखेरै टोड्का पर्नेवाला छन्। हेर्नुहोस् त, जिब्रो पनि त्यतिखेरै के हो त, तम हुनेवाला छ भन्छ। जिब्रोले पनि त्यहीँनिर आज कुहिएर झर्नेवाला। यस्तो रोगले अब संसारमा भएका कोही चाहिँ आज के हुन्छ भन्दा त्यहाँ चाहिँ यस्तो डरलाग्दो महामारी परमेश्वरको जनहरूको विरुद्धमा उठेको कारण भनेको छ है। परमेश्वरको जनहरूको विरुद्धमा उठ्नेहरूको चाहिँ अवस्था चाहिँ त्यस्तो हुन्छ भनेर चाहिँ बाइबलमा यहाँनिर लेखियो। अनि यति धेरै परमेश्वरले अब उसको विरुद्धमा प्राकृतिकका जीव जन्तुलाई पनि अब परमेश्वरले आफ्नो पक्षमा पार्नुहुन्छ है। बाइबलमा हामीले यसलाई अध्ययन गर्दा त्यही गरेको छ, परमेश्वरको पक्षमा सबै छ, सबै छ परमेश्वरको पक्षमा हो, सबै परमेश्वरको पक्षमा छ। मिश्र देशबाट इजरायलीहरूलाई परमेश्वरले निकालेर ल्याउँदाखेरि लाल समुद्र परमेश्वरको पक्षमा भइकन हेर्नुहोस् त आज्ञाकारी भएर दुईपट्टि एकदम पानीको थुप्रो लगाए, अँध्यारो पछाडिपट्टि गएर उज्यालो अगाडिपट्टि आइदिए। हेर्नुहोस्, चट्टान परमेश्वरको पक्षमा हुनुभयो। हेर्नुहोस् त, पुरानो जमाना त लडाइँ गर्दाखेरि परमेश्वरको पक्षमा भइकन त्यहाँनिर एकदम रुखहरूले पनि मान्छेलाई धेरै तरवारले मान्छे मर्ने भन्दा राजाको पुस्तकमा पाउँछौँ, आज रुखले मान्छे मार्नेहरू धेरै थिए, रुखले नै मान्छे पनि मारेका छन्। परमेश्वरको पक्षमा आकाश पनि लागेको छ होइन, धरती पनि लागि पर्छन्, सबै कुराहरू आज प्रभुको पक्षमा छन्। भनेपछि जीव जन्तु पशु प्राणी बाघ पनि परमेश्वरको पक्षमा लागेको कुरा हामी देख्छौँ। भनेपछि त्यतिखेर चाहिँ परमेश्वरको पक्षमा लागिकन यहाँ के आउँछ भन्दाखेरि यहाँनिर एकदमसँगले प्रभुको चाहिँ सामुन्नेमा त्यहाँनिर चाहिँ सबै देशका मान्छेहरूलाई खानुको लागि चाहिँ परमेश्वरले चाहिँ त्यहाँ चराहरूलाई बोलाउँछ भनेर चाहिँ बाइबलमा यहाँनिर लेखेको छ है। प्रकाशित वाक्यको पुस्तकमा 19 अध्यायतिर त्यो कुराहरू हामी पाउँछौँ। 19 अध्यायको 17 पद पढिदिनुहोस् त। अब त्यत्रो मान्छे मर्छ, सारा संसारको सेनाले घेर्छ इजरायललाई, अघि हामीले पढ्यौँ 19 अध्याय लुकामा। अब तिनीहरूलाई चाहिँ परमेश्वरले चाहिँ के जलाउँछ भन्दाखेरि अब त्यो सेनाले परमेश्वर चाहिँ इजरायलको पक्षमा लड्दाखेरि चराहरूले तिनीहरूको मासु चाहिँ खानेवाला छन् भन्छ। त्यो सबैको हेर्नुहोस् त 19 को 17 पद प्रकाशित वाक्य।
अनि मैले एउटा स्वर्गदूतलाई घाममा उभिरहेका देखेँ। अनि तिनले ठुलो स्वरले आकाशको बीचमा उड्ने सबै चराहरूलाई यसो भन्दै कराए, महान परमेश्वरको भोजमा आओ र भेला हौ।
अनि सबै चराहरू आए होइन, त्यहाँनिर घोडाहरू तीमाथि बस्नेहरूको मासु साथै स्वतन्त्र र कमारा ठुला र साना सबैको मासु खाऊ भने नि सबैको मासुले तिनीहरू चाहिँ के हो, सबै चारैतिरबाट त्यो चराहरू हेर्नुहोस् त, चिलहरू त्यहाँ भयभरका आएर चाहिँ के हो त सबै तिनीहरूको मासु चाहिँ त्यहाँनिर खाए। किनभने त्यो अब पृथ्वी साह्रै गन्दा हुन्छ होइन, राम्रो हुँदैन नि त। परमेश्वरको हेर्नुहोस् त कस्तो छ परमेश्वरको युद्ध चाहिँ। 21 पद पढिदिनुहोस् त, 21 पद।
अनि बाँकी रहेकाहरू चाहिँ घोडामाथि बस्नुहुनेको तरवारले मारिए, जुन तरवार चाहिँ उहाँको मुखबाट निस्किन्थ्यो। अनि सबै चराहरू तिनीहरूका मासुले अघाए।
ए अन्तिम विजय परमेश्वरको पक्षमा छ। त्यतिखेर सारा संसारमा हेर्नुहोस् त, परमेश्वर अन्तिम संसारको इन्साफ गर्ने हुनेवाला छ। त्यस आकाश पृथ्वी, नयाँ आकाश नयाँ पृथ्वी फेरि परमेश्वर सिर्जना गर्नुहुन्छ। यसकारण परमेश्वरले सबै कुराहरू गर्नुभन्दा पहिला उहाँले दिनुभएको जति प्रतिज्ञा वचनहरू चाहिँ पुरा हुनुपर्छ। त्यस कारणखेरि आज संसारमा बाहिरी आवरणमा भरोसा गर्ने, बाहिरी देखावटीको सेवा गर्ने सबै एक दिन चाहिँ के हो त, सबै प्रभुको सामने फेल हुनेवाला छ। यस कारण हामीले आत्मिक कुरा यस कारणखेरि यरुशलेमको लागि प्रार्थना गर, किन यरुशलेममा उजाड भइसकेको छ भन्छ। यशायाह 64 अध्याय 10 पद पढिदिनुहोस् त। यशायाह 64 अध्यायको 10 पद। यस कारण देखिए यरुशलेमको लागि पनि हामीले प्रार्थना गरौँ। त्यो अवस्था हुन्छ, परमेश्वरले विजय गर्छ। हाम्रो अनदेखी यरुशलेमका मन्दिरहरू पनि हामी के हो त, कुनै पनि नहोस् भनेर यरुशलेमको शान्तिको लागि चाहिँ प्रार्थना गर्नुपर्छ हामीले। हामी पनि एउटा यरुशलेम रूपी मन्दिर हो। पढिदिनुहोस् यशायाह 64 अध्याय 10 पद 11 पद।
तपाईँका पवित्र सहरहरू एउटा उजाड स्थान भएका छन्, सियोन एउटा उजाड स्थान भएको छ, यरूशलेम उजाड छ।
बुझ्नुभयो त? त्यसै कारणखेरि आज उजाड भएको छ, उजाड भएको छ, यरुशलेम उजाड भएको छ एकदमसँगले। यस कारण यरुशलेम उजाड भएको छ। अब त्यो उजाड भवनमा, ठुला ठुला भवनमा अब के पसेको छन् त्यहाँ चाहिँ प्रतिज्ञा छ पछाडि, त्यसमा चाहिँ के पसे, अब परदेशीहरू त्यहाँनिर बसेका छन्, अरू आएर त्यहाँनिर राज्य गरेका थिए यहुदीहरू आउनुभन्दा पहिला। हेर्नुहोस् त त्यहाँनिर आज हाम्रो व्यक्तिगत जीवन, हाम्रो आत्मिक यरुशलेम रूपी मण्डलीमा पनि आज हाम्रो सेवा गर्ने घरमा पनि अब के हुन्छ, उजाड नहोस् भन्ने एकदमै प्रार्थना गरौँ हामीले, होइन, उजाड नहोस्। यर्मियाको पुस्तक 51 अध्यायको यहाँनिर लेखेको छ, परमेश्वरको घरमा चाहिँ के पसेको छन्, अब परदेशीहरू पसिरहेको छ। उजाड भएपछि परदेशी बस्ने घरहरू भइसकेको छ है। यो भन्छ 51 अध्यायको 51 को 51 पद यर्मिया।
हामी लज्जित भएका छौँ, हामी लज्जित भएका छौँ, किनकि हामीले निन्दा सुनेका छौँ। शर्मले हाम्रा अनुहारहरू ढाकेको छ, किनभने परमप्रभुको भवनका पवित्र स्थानहरूमा परदेशीहरू पसेका छन्।
अब याद गर्नुभयो, ठुला ठुला परदेशीहरूको घर, डान्स बारहरू, हेर्नुहोस् त, इत्यादि कुराहरूमा परिणत भइसकेको छ। युरोप कन्ट्रीमा कतिवटा ठुला ठुला यस्ता चर्च गिर्जाघरहरू हो। त्यस कारण हामी बाहिरी आवरणमा हामी ध्यान दिने होइन, अब हामी आत्मिक भित्री कुरा कसरी बनिने, प्रभुलाई भेट्न अब हामी कुन प्रकारले तयारी हुने, एकदमसँगले आज चाहिँ तपाईँ र मलाई चाहिँ प्रभुको यो आवश्यकता पर्छ है। अब चाहिँ हामीले भित्री कुरा खोज्नुपर्छ, भित्रको कुरालाई चाहिँ भिक्षा देऊ प्रभुले भन्नुभएको छ। प्रभुले भित्रीको कुराहरू हेरिराख्नु भएको छ। त्यस कारण आज हामी होइन जमातमा भर परेर सेवा गर्ने, ठुला ठुला महलहरूमाथि भर परेर सेवा गर्नेहरूको हेर्नुहोस् त दिनहरू अब कस्तो कस्तो प्रकारले आज पछाडि हट्दै गइरहेको छ। आज कति सेवा घरमा बस्ने मान्छेहरू छ र को अलिकति यता हुन्छ। जस्तै अब हामी यो बेलबारी बेरियामा सेवा घरमा पहिला मान्छे थिएनन्, अब हामी पोहोर आयौँ, एक साल भयो यहाँनिर रहेको होइन, अब एक साल र 2 महिना भयो पोहोर वैशाखमा आएको, अब अहिले जे 13 महिना भयो। अब है आउनुभन्दा पहिला अब आइतबार आउने, यसो चाबी खोल्ने होइन, अब अनि यसो मङ्गलबार आयो चाबी खोल्यो, कहिले काहीँ आयो यसो, अनि झार जङ्गलङ है, कहिले काहीँ आउँदाखेरि पत्कारै पत्कार, पात पातै पात, भित्र कुकुरहरू लडाइँ गरिरहेको, झ्याउ झ्याउ कहाँबाट आएको है, के के हो के के त्यहाँनिर वरपरबाट आउने, सिगरेट खायो भित्र फालिदियो, को को आउने सुत्ने, यस्तो थियो भने त्यतिखेर त्यो थियो भने अब मान्छे अब प्रभुका जनाएपछि के हुन्छ, दिनौँ झाडु लगाइन्छ, सफा हुन्छ, फुल हुन्छ, के हुन्छ, बिहान बेलुका प्रार्थना हुन्छ, सेवा हुन्छ। अब अहिले सेवा घरमा प्रभुका सेवक सेविका नबस्ने, हप्तामा एकचोटि चाबी खोल्ने सेवा घरको थियो भने अब हप्तामा एकचोटि पनि पाएनन्। एकचोटि पनि नपाएपछि त्यहाँ कति माथि त हाम्रो एउटा सन्डे स्कुलको लागि एउटा सेवा घर बनाएका थियौँ हामीले माथि बेलबारीको माथि खोर्सानीमा, त्यहाँनिर अब अहिलेसम्म गेट नखोलेको कारणले 2 महिनासम्म जङ्गल जम्मा भरियो। कति ठाउँमा आइतबार मात्रै जाने सेवा घर कस्तो भयो होला त्यसमा। अनि बाइबल अनुसार सुचुन्द्राहरू बस्नेवाला छन्, मुसाहरू कुद्नेवाला छन्, स्यालको ओडार हुने छन् हो। बाइबलमा हेर्नुहोस् त यहाँनिर उजाड भएका छन्, परदेशीहरू आएर बस्ने भएका छन्। आज याद गर्नुहोस् त, यस कारणले गर्दाखेरि आज हाम्रो भित्री घर चाहिँ कस्तो छ, भित्री घर हामी बनिनुपर्छ, भित्री यरुशलेम हामी तयार हुनुपर्छ, परमेश्वरको मन्दिर तपाईँ र म सजिनुपर्छ होइन। संसारमा प्रभुले कहीँ पनि बस्ने जग्गा पाएन। स्वर्ग मेरो सिंहासन, पृथ्वी मेरो पाउदान, मेरो निम्ति तिमीहरू कस्तो भवन बनाउँछौ भन्दा आज तपाईँ र मलाई हेर्नुभयो। कस्तो ठुलो कुरा मान्छेलाई रोज्नु भएको छ। कपर्छ प्रभु, धन्यवाद छ। म एउटा अज्ञ मान्छे, एउटा मासुको चोक्टा, एउटा इग्नोरेन्ट, एउटा असभ्य, एउटा अनपढ मान्छे आज तपाईँ सृजनहार परमेश्वरको सेवा गर्न पाएँ, तपाईँले बसालेको जगतमा मैले आएर सङ्गति गर्न पाएँ। केवल उद्धार मुक्ति पापको क्षमा दिएर एउटा आफ्नो पेसा गर्ने मात्र म भइनँ, तपाईँको लोकहरूको लागि सेवा गरिदिने, प्रार्थना गरिदिने, भिजिट गर्ने मौका मैले पाएँ। के छ र ममा यस्तो है, प्रभुमा आभार व्यक्त गर्ने मौका मैले पाएको छु। हामी मान्छे के हौँ, त्यही ठुलो सेवा पाएको कारण हामी हिम्मत हार्नु हुँदैन, यो भित्री सेवा हो होइन। दोस्रो कोरिन्थी 4:1 पद पढिदिनुहोस् त।
यसै कारण हामी माथि दया भए अनुसार हामीले यो सेवा पाएका हुनाले हिम्मत हार्दैनौँ।
यो सेवा त्यही ठुलो सेवा पाएको छौँ भन्छ, दया भएर सेवा पाएको नि त हौ, हामीले सङ्गति गर्न मौका पायौँ, कति खुसी लाग्छ प्रभु। तपाईँलाई विश्वास नगरेको भए ढुङ्गा ढोक्थ्यौँ होला, कहाँ कुद्थ्यौँ, जिन्दगी के हो, कमाउनुको पछाडि कुद्थ्यौँ होला, मृत्युपछिको जिन्दगी के हो थाहा पनि थिएन होला। र अब हामीलाई के संसारको के खानु र लाउनु भए पुग्छ प्रभु। तपाईँ आकाश पृथ्वीका सृष्टि गर्न परमेश्वरको सेवा गर्दाखेरि हामीले कहिल्यै अभाव पार्नुहुन्न, पारेको पनि छैनन्। भक्तजनहरूलाई म भक्तजन हुनुपर्छ, कुनै उत्तम कुराको म खाँचो पार्दिनँ उहाँले भन्नुभएको छ। हामीलाई खाँचो पार्नुहुन्न है, हामीलाई कहिले पनि खाँचो पार्नुहुन्न। जङ्गलका जवान सिंहहरू हर्ज पर्छन्, मेरो भक्तजनहरूलाई कुनै उत्तम कुराको खाँचो पर्दैन प्रभुले भन्नुहुँदा कस्तो लाग्छ प्रभु। तपाईँ जुटाउने परमेश्वर, त्यत्रो इजरायलीहरूलाई तपाईँले खुवाउनु भयो, पिलाउनु भयो, भोकले कहिल्यै मार्नु भएन। यिनीहरू मरे त आफ्नै घमण्ड र पाप र अभिलाषाको कारण मरेको हो, भोकले मरेको होइन। तपाईँले खुवाउनु प्रशस्तै दिनुभएको हो यिनीहरू। त्यस्तै इजरायल जस्तो मिश्रबाट निस्केर आए, लाल समुद्रमा त्यत्रो सामर्थ्य काम देखेर तिनीहरूको खालि शरीर मात्र निस्के मिश्रबाट इजरायलीहरू, उनीहरूको मन भन्ने खालि मिश्रमै छ। जतिखेर मोसा र हारुनलाई गन गर्छ, किन निकालेर ल्याएस् ए मोसा, ए हारुन, इजरायल के मिश्रमा हाम्रो च्यान थिएन र, त्यहाँ त हामी खरबुजा खान्थ्यौँ, लसुन खान्थ्यौँ, प्याज खान्थ्यौँ, माछा खान्थ्यौँ, ए के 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 गन गन। हेर्नुहोस् त, परमेश्वरले दिएको कुरामा सन्तुष्टि नहुने। हेर्नुहोस् त, आज हामी त्यही विश्वासीहरू विश्वासी भयौँ, हाम्रो मन भन्ने संसारमै छ भने हामी के फाइदा भयौँ? त्यसै कारण हामी पुरा तन मन धन जनले प्रभुको सेवा गर्नुपर्छ। यति ठुलो जीवन हामीले पाएका छौँ, यति ठुलो सौभाग्य हामीले पाएका छौँ। सबैभन्दा पवित्र मलाई देख्नु भएछ, मेरो मनमा परमेश्वर बस्न चाहनु भएको छ। मैले यसको लागि कति ठुलो त्याग गर्नुपर्छ, म कति होसियारी हुनुपर्छ है। यसमा चाहिँ हामीले बहुतै ध्यान दिनुपर्छ भन्नुहुन्छ नि त होइन। परमेश्वरले अरू ठाउँमा बसेन। हेर्नुहोस्, हामीले बुझेका छौँ त, संसारमा कुनै कुरो प्राकृतिकको कुरा पनि केही पनि छैन है। प्राकृतिक कुरा पनि केही पनि परमेश्वरले शुद्ध पाउनु भएन। संसारको के पाउँछ? सबै जुठै जुठै। एउटाले भन्थ्यो नि त, ईश्वरलाई के चढाउँछ? फुल चढाउँछौ? फुल पवित्र फुल चढाउँछौ। ए फुल पनि त पवित्र छैन नि, किन जुठो छ? फुल चढाउ भने भमराको जुठो भन्ने थाहा छ नि, भमरा बसेको हुन्छ। फुल चढाउ भने भमराको जुठो, फल चढाउ भने चमेराको जुठो, पानी चढाउ भने माछाकै जुठो, दुध चढाउ भने बाछाकै जुठो, सबै जुठो। यसोले पनि त केमा बस्नु चाहनुभयो? कसलाई रोज्नु भयो? तर विराजमान सिंहासन स्वर्गीय पनि परमेश्वरको सामनेमा शुद्ध पाइएन भन्छ अयुब 15 अध्यायको 15 पदमा होइन। स्वर्ग पनि शुद्ध पाइएन भन्छ। पत्रुसको किताबमा स्वर्गदूतमा पनि दोष पाइयो भन्छ। अनि हेर्नुहोस् त, स्वर्गदूतलाई पनि घमण्डको कारण माथिबाट तल झारिदिनु। स्वर्गदूतलाई पनि, स्वर्गदूत भन्दा पनि तपाईँ र म। यस कारण बाइबलमा ठुलो तपाईँलाई पनि थाहा होला, भजन सङ्ग्रहको पुस्तक अब सक्ने बेला भयो है। 8 अध्यायको 4 पद पढिदिनुहोस्। भजन सङ्ग्रह 8 अध्यायको 4 पद, 8 अध्यायको 4 पद।
तब मानिस के हो र तपाईँ ऊप्रति ध्यान राख्नुहुन्छ, अनि मानिसको सन्तान के हो र तपाईँ ऊमाथि दृष्टि लगाउनुहुन्छ।
हजुर, बुझ्नुभयो त, कस्तो कुरा आभार भएको हो नि यो चाहिँ होइन। कसैलाई रोज्नु भएन, मान्छेमाथि दया राख्नुभयो, मान्छेलाई आफ्नो सम्बन्धमा बनाउनु भयो। आज हेर्नुहोस् त, सारा आकाश पृथ्वी बनाउनुको लागि उहाँले मिहिनेत गर्नुभयो। हेर्नुहोस् त, हैजा भन्दा भए होइन, हैजा भन्दा भए, र मान्छेलाई बनाउँदा उहाँले हेर्नुहोस् त, मान्छे बनाउँदाखेरि हैजा भन्दा भएन। सुरुमै आदमलाई बनाउँदा हैजा मान्छे भनेन, उहाँले मिहिनेत गरिकन भूमिको माटोबाट बनाउनु भयो। हेर्नुहोस् त, अनि उहाँले मुक्ति दिँदाखेरि मान्छेलाई आज भइहाल्छ, माटोबाट बनाउँछ, यस्तो हुन त मुक्ति भन्दा भएन। मुक्ति दिनुको लागि त तपाईँ र मलाई यो कुरा बुझाउनुको लागि त स्वयं परमेश्वर हाम्रो लागि मरिदिनु भयो भने कस्तो ठुलो प्रेम तपाईँ र मेरो यो प्रेम चाहिँ अगापे प्रेम त्यसै भन्दैन नि त, वर्णनदेखि बाहिरको प्रेम, सोचेर सोचि नसकिने प्रेम, कसैलाई भनेर पनि नसकिने प्रेम आज प्रभुले तपाईँ र मलाई गर्नुभयो भने त्यही ठुलो सेवा आज तपाईँ र म जस्तो व्यक्ति एउटा मान्छेले पाएका छौँ। यसलाई कसरी हामीले थाम्नुपर्छ? मान्छे के हो? तपाईँको दृष्टिमा स्वर्ग पनि शुद्ध छैन होइन। अघिको किताब 15 अध्यायमा तपाईँले स्वर्गदूतमा पनि दोष पाउनुभयो अनि अन्धकारमा तपाईँले लाउनु भयो होइन। कसलाई भन्नुभयो? तपाईँ र मलाई हेर्नुहोस् त, किन स्वर्गदूत भन्दा केही कम गरेर बनाउनु भयो भन्छ। किन कम चाहिँ?
भोलिको दिनमा बाइबलमा त भन्छ स्वर्गदूतको छौ भनेको छ। परमेश्वरको राज्यमा स्वर्गदूतहरू सिंहासनमा बस्दैन, तपाईँ र मैले सिंहासनमा बस्नेछौ, मसँग खानेछौ, होइन, महिमित शरीर पाउनेछौ भन्नुभएको छ। आज स्वर्गदूतको हिसाबमा। तर यहाँ चाहिँ के हो त? आज तपाईँ र म यो शरीर चाहिँ मर्छ, स्वर्गदूत चाहिँ मर्दैन, त्यति मात्रै कम हो। र माथि गइसकेर तपाईँ र म सिंहासनमा बस्छौँ, तपाईँ र स्वर्गदूतको इन्साफ गर्छौँ। यति ठुलो अधिकार तपाईँ र मलाई, हेर्नुहोस् त, मान्छे भएर भने आज तपाईँ र म कस्तो भाग्यमानी मान्छे है, प्रभुको सेवा गर्न पाउनु, प्रभुको नाममा दुःख उठाउनु पाउनु, प्रभुलाई धन्यवाद दिनु पाउनु, बुझेर चिनेर। यस कारण तिमीहरूले जे चिन्दैनौ, अघि हामीले पढ्यौँ नि यूहन्ना 4:23, तिमीहरू जे जान्दैनौ, जसलाई चिन्दैनौ उसको उपासना गर्छौ, जसलाई हामी चिन्छौँ हामी उसलाई। यस कारण हामी चिनेर गर्नुपर्छ है, चिनेर गर्नुपर्छ। नचिनन्दा सुरुमा आजसम्म हामीले गरेका छौँ, रीतिथिति संस्कार रूपले गऱ्यौँ भने अब चिनेर बुझेर राम्रो प्रकारले भक्तिपूर्वक गरौँ होइन। गर्नु त त्यतिखेरको जमानामा गरेको थिए मान्छेहरूले, ठुला ठुला सामर्थ्यको काम गरे, चमत्कारको काम गरे, चिन्हको काम गरे, गऱ्यौँ प्रभु, गऱ्यौँ प्रभु भन्ने थिए प्रभुले। तर म चिन्दिनँ भनेको छ मत्ती 7:22-23 पदमा होला होइन, तपाईँलाई थाहा छ त्यो कस्तो लाग्यो होला, प्रभुकै नाममा गरेका थिए। आज तपाईँ र म बाहिरी आवरणमा घमण्ड गरिरहेका छौँ, बाहिरी सबै कुराहरू छ, मलाई सबैले चिन्छ, वाह वाह होइन, ममा के छैन र। अलिकति पनि खमिरले तपाईँ र मलाई जम्मै ढिकालो खमिर बनाइदिन्छ त होइन। थोरै कुराले पहिलो कोरिन्थी 5 अध्यायको 6 पदमा लेखेको छ, थोरै खमिरले पनि जम्मै ढिकालो खमिर बनाइदिन्छ। यति कुरा पनि राख्नु हुँदैन। सानो आगोको झिल्का एउटा बोलीले पनि सारा वन जङ्गल जलाइदिन्छ भनेको छ होइन। श्रेष्ठ गीत उपदेशक 10:1 पदमा सानो झिँगाले पनि के गर्छ, त्यसले सबै कुरो गनाउने बनाइदिन्छ भनेको छ है। सानो कुरामा रहनु हुँदैन तपाईँ र मेरो जीवनमा है। प्रभुलाई चाहिँ मन्दिर बनाउने हो भने त्यसको विषयमा एक दुईवटा पढ्नुहोस् त, कति राम्रो कुरा छ यहाँनिर होइन। उपदेशकको पुस्तक 10:1 पद, उपदेशक 10:1 पद। सानो सानो अशुद्ध कुरा हाम्रो जीवनमा रहनु हुँदैन, हामी कोसिस गर्नुपर्छ होइन। लु पढिदिनुहोस् त।
जसरी मरेका झिङ्गाहरूले सुगन्धित अत्तर बनाउनेको सुगन्धित तेललाई ठसठसी गनाउने पारेर दुर्गन्ध फैलाउँछ, त्यसरी नै थोरै मूर्खताले पनि बुद्धि र सम्मानले सुनामी भएको मानिसलाई तुल्याइदिन्छ।
थोरै कुराले हेर्नुहोस् त, थोरै कुरा सानो कुरा एक दुईवटा हेर्नुहोस् है त त्यसमा। ल पढिदिनुहोस् त। यहाँनिर अघि मैले भने नि पहिलो कोरिन्थी 5:6 पद पनि पढिदिनुहोस्। पहिलो कोरिन्थी 5 अध्यायको 6 पद।
तिमीहरूको घमण्ड गराई असल होइन, अलिकति खमिरले सारा ढिक्कालाई खमिर बनाइदिन्छ भन्ने कुरा के तिमीहरूलाई थाहा छैन?
हजुर, होइन, अलिकति अलिकति थोरै भन्ने कुराहरू यहाँनिर हेर्नुहोस् त, अलिकति थोरै भन्ने कुराले नै बिगार्छ, त्यो चाहिँ पाप हो। खमिर पनि पाप हो, मरेको झिँगा अलिकति पाप हो, हो होइन त यहाँनिर होइन। यही किताब जेम्स याकुबको पुस्तक 3:5 पद पढिदिनुहोस् त, थोरै भन्ने कुराहरू त्यसमा छ।
यही प्रकारले जिब्रो पनि एउटा सानो अङ्ग हो र ठुला ठुला कुराहरूको घमण्ड गर्छ। हेर, एउटा सानो आगोले कति ठुलो वनमा आगो लगाइदिन्छ।
सानो कुरा, सानो खमिर बुझ्यौँ, अलिकति झिँगा त्यहाँ भन्छ नि, सानो सानो कुराले बिगार्छ यहाँ चाहिँ भन्छ। त्यो सानो कुरा भने आज हेर्नुहोस् त, यस कारण उपदेशक 9:18 पनि पढिदिनुहोस्। 9:18 उपदेशक।
लडाइँका हात हतियारहरू भन्दा बुद्धि उत्तम हो, तर एउटा पापीले धेरै असल कुराहरू नाश पार्छ।
एउटा सानो पापले धेरै असल कुरा नाश पार्छ। एउटा सानो पाप, सानो एउटा मरेको झिँगा होइन। यहाँनिर श्रेष्ठ गीत 2:15 पद पढिदिनुहोस् त। सानो खमिर, अलिकति जिब्रो, हेर्नुहोस् त, पढिदिनुहोस् त 2:15।
हाम्रा निम्ति ती स्यालहरू, ती साना स्यालहरू पक्रिदेऊ जसले दाखका बोटहरू बिगार्छन्, किनकि हाम्रा
सानो सानो स्याल हुन्छ। अब कति ठाउँमा देखाउँदाखेरि सानो सानो त्यो डिस्कभरी हेर्दाखेरि सानो सानो मुसा जत्रो पनि स्याल हुन्छ, बिगारिदिने हुँदै ठुल्ठुलो होइन, त्यस्तोले धेरै बिगार्छ। त्यस कारण यहाँ धेरै कुराहरू छ है, अरू नपढौँ, थुप्रो छ। याकुबको पुस्तक 1:15 पढ्दा तृष्णा गर्भवती हुन्छ अरे। तृष्णा कसले देख्छ? तृष्णा कसैलाई ठक्क आँखाले हेरेपछि त्यसलाई तृष्णा जाग्छ, अभिलाषा। त्यसलाई हामीले मार्नु सकेनौँ, त्यतिखेरै मारेनौँ भने त्यसले अर्को रूप लिन्छ, अर्को रूप लिन्छ। अलिअलि बोल्यो, के के गर्यो, के के गर्यो, उसको विचार त अर्कै छ, त्यसले लास्टमा गएर मृत्युमा पुर्याउँछ। त्यतिखेर त्यो तृष्णालाई मार्न सक्नुपर्छ, हो होइन त? सानो 10वटा आज्ञामा एउटा आज्ञा त्यो पनि खतमै हुन्छ।
एक टिन पानीमा एक थोपा विष झऱ्यो भने त्यो सबै टिनै विष बनाइदिन्छ। त्यस कारण सानो कुरा भन्दा पनि आज हाम्रो सानो जीवनमा चाहिँ त्यस्तो कुरा चाहिँ हामीले परमेश्वरको मन्दिर हो नि त, हामी चाहिँ प्रभुलाई हाम्रो हृदयमा बस्न चाहनुहुन्छ नि त। यरुशलेम रूपी मन्दिर तपाईँ र म हो नि त। यसको लागि कति हामीले प्रार्थना गर्नुपर्छ। त्यस कारणले हामीले यो कुरालाई बहुतै विचार गर्नुपर्छ, किनभने प्रभुले हामीलाई उहाँ जस्तो पवित्र छ त्यस्तै त्यसै भनेको होइन नि त। तिमीहरू म जस्तो पवित्र छु, तिमीहरू त्यस्तै पवित्र हौ। स्वर्गको पिता मेरो जस्तो सिद्ध छ, तिमीहरू त्यस्तै सिद्ध हौ। प्रभुले चाहिँ हामीलाई त्यो ठाउँमा पुर्याउनुहुन्छ। म जस्तो छ तिमीहरू एक दिन म जस्तै हुनेवाला छौ भन्नुभएको छ पहिलो यूहन्ना 5 अध्यायको 2 पदमा, होइन? परमेश्वरको प्रतिरूपमा तिमीहरू बनिएका छौ, होइन, उहाँले भन्नुभएको छ, होइन? रोमी 8:29 पदमा भन्छ उहाँको पुत्रको रूपमा ढालिनुलाई भन्नुभएको छ। हेर्नुहोस् त, उहाँसँग एक दिन जस्तो छ बराबर उहाँको समानतामा बसेर उहाँको रूपमा उहाँसँग सिंहासनमा बस्ने योग्यको मान्छे हुनु पर्यो नि, हेर्दा उस्ता उस्तै देख्नु पर्यो नि, होइन? एक महिमादेखि अर्को महिमा सर्दै रूपमा परिवर्तन हुँदै हुँदै लास्टमा गएर त उहाँकै रूपको बराबर हुँदै जान्छौँ हामी त। आत्मिकी महिमित शरीरमा चाहिँ यो शरीर त एक दिन कुहिएर जाने हो। हामी चाहे राम्रो हौँ नराम्रो हौँ, होचो हौँ डल्लो हौँ कालो हौँ, कोही होइन, विभिन्न रोगले सताएका छौँ। त्यस कारणखेरि आत्मिकी जीवन चाहिँ तपाईँ र म ना दाग ना झुरी भएको एकदम कलङ्क रहितको श्रेष्ठ गीत 4:7 पद पढिदिनुहोस् त। त्यस्तो भएको चाहिँ प्रभु चाहनुहुन्छ। यो चाहिँ एउटा परमेश्वर बस्ने जग्गा हो नि त। हामीले चाहिँ यहाँ चाहिँ परमेश्वर बस्नुहुन्छ अनि यहाँबाट चढाएको प्रार्थना त सिधै प्रभुको सामने दूतको हातबाट धुपको धुवा चाहिँ माथि पुग्छन्। पढिदिनुहोस् त श्रेष्ठ गीत 4:7 पद। अब हामी सक्नु आँट्यो है, लु पढिदिनुहोस्।
हे मेरी प्रिय, तिमी सर्वाङ्ग सुन्दरी छेउ, तिमीमा कुनै कलङ्क छैन।
कुनै कलङ्क छैन, सर्वाङ्ग सुन्दरी छौ, कुनै कलङ्क छैन। प्रभुले है यो चाहनुहुन्छ, कुनै प्रकार न दाग न झुरी न प्रतापी, एकदमसँगले एकदम चौपट्टै सुन्दरी भन्छ बाइबलमा, इजिकेल 16 अध्यायमा लेखेको चौपट्टै सुन्दरी। अनि उहाँको महलभित्र, राजाको महलभित्र आज हेर्नुहोस् त सुनले भरिएका काँचो भरिएका वस्त्रमा आज हेर्नुहोस् त उहाँको महलभित्र हामी प्रवेश गर्नेवाला छौँ है। त्यो नपढौँ है, भजन सङ्ग्रह 45 अध्यायको 12, 13, 14, 15 पदमा लेखेको छ। यति आनन्द है, संसारको सबै त्यो आनन्दले गर्दाखेरि पृथ्वीमा भएको सबै दुःखहरू त हामी बिर्सी पठाइदिन्छौँ। त्योहरूको त्यस कारणखेरि प्रभुको नाउँमा दुःख भोग्न चाहिँ आज माथि त्यो तुलना गर्न योग्यको छैन। त्यस कारण प्रभुको नाउँमा दुःख भोग्दा के हामी निराश हुनु हुँदैन, निराश हुनु हुँदैन है। यो दिउँसो मैले भन्दै थिएँ, प्रभुको सेवा गर्दा हामी अरूलाई दुःख दिने होइन, अरूमाथि अरूको विश्वासमाथि अधिकार जमाउने होइन, हामी ठुलो हुने होइन। हामी प्रभु येशूको पाइलोमा टेकेर हिँड्ने मान्छे। प्रभु येशू जमिन मुनि पस्नुभयो, मुख्य कुनाको स्थिर ढुङ्गा हुनुभयो, बीचको भूमिका पनि निभाउनु भयो, उहाँ शिरमा पनि हुनुभयो। आज हामी माथिल्लो तहमा बसेर सेवा गर्ने हौँ, त्यो पनि हुनुपर्छ, बीचको भूमिका पनि खेल्नुपर्छ, जमिन मुनि पस्नु पनि तयारी हुनुपर्छ। हामी प्रभुको सेवा गर्ने, नेतृत्व गर्ने मान्छेबाट हरेक ठाउँमा होइन, गोशाला गर्दाखेरि भात बाँड्नु पनि तयारी हुनुपर्छ, पकाउनु पनि तयारी हुनुपर्छ, भारी बोक्नु पनि तयारी हुनुपर्छ, खन्नु पनि तयारी हुनुपर्छ। हामी होइन प्रभुको जनहरूको साथमा कोही विश्वासी घरमा हामी त पहाडमा भिजिट जाँदाखेरि त हामी त उनीहरूको विश्वासको सहयोगी हो नि त। हामी विश्वास आएको, भिजिट गर्न आएको, बाइबल पढेर सुनाउने, वचन सुन तिमीहरू हेन र तेन भन्ने कुराहरू होइन नि त। व्यवहारमा उनीहरूको साह्रो गाह्रो के परेको छ, पुरै होइन गोरु जोत्नु सघाउनु पर्छ, घाँस काटेर घाँस झार्नु सघाउनु पर्यो, दाउरा चिर्नु सघाउनु पर्यो, उनीहरूले ढिँडो खान्छ ढिँडै खानुपर्छ, न चामल चाहिन्छ, कुखुरा काट्नुपर्छ भन्ने कुरा उनीहरूलाई किन नोक्सान दिने? अनि भोलिको दिनमा उनीहरू कहिले आउँछ, तपाईँहरू त हाम्रै परिवार जस्तो लाग्छ, ढिँडो पनि खानुहुन्छ, भुटेको मकै पनि खानुहुन्छ, सुक्खा सिद्धो पनि चाहिँदैन, त्यो भन्नुहोस् न। आमै उहाँहरू आयो, उहाँलाई खाना दिनु, अब नमिठो खाँदैन, मिठो मिठो के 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 तितो पिरो चिसो ए भनेर अरूलाई दुःख दिने होइन नि। हामी चाहिँ अरूको चाहिँ हामी दोस्रो कोरिन्थी 1:24 अनुसार, दोस्रो कोरिन्थी 1:24 अनुसार अरूको विश्वासमा सहयोगी पो पुर्याउने त हामी त, सहयोग गर्ने पो त हामी चाहिँ होइन। त्यस कारण यो सेवा प्रभुले हामीलाई दिनुभएको छ। हामी ठुलो होइन, हामी ठुलो मान्छे होइनौँ। त्यस कारणले प्रभुले हामीलाई कस्तो एकदम उहाँ जस्तै उहाँको रूपमा उहाँको ठाउँमा पुग्ने मान्छे, हेर्नुहोस् त कति खुसी हुनुहुन्छ। पहिलो यूहन्ना लेखेको छ नि होइन, तिमीहरू म जस्तो छौ उहाँलाई तिमी त्यस्तै देख्छौ, म जस्तो छौ त्यस्तै भएछौ, अनि मसँग बराबर बस, आऊ सिंहासनमा बसौँ, मसँग मेरो टेबलमा खानेछौ। हेर्नुहोस् त त्यो एउटा, हेर्नुहोस् त त्यो आत्मिकी कुरा होइन, त्यो शरीर भनेको छ, शरीर महिमित शरीर, खाने पिउने भनेको शरीरले खान्छ, आत्माले होइन। तर त्यो शरीर चाहिँ नमर्ने शरीर, बिरामी नहुने शरीर, बुझ्नुभयो त? त्यो चाहिँ त्यो शरीर हो, अभिलाषा बिनाको शरीर। हेर्नुहोस् त कस्तो राम्रो। त्यस कारण अहमता भन्ने कुरा हाम्रो जीवनबाट पुरा हट्नुपर्छ। सिंहासनमा को बसेको छ? शिर काटेकोहरू भन्छ। मुर्कुटा बसेको त होइन नि त्यहाँ, तर शिरमा त मुकुट लगाएको छ। तर त्यहाँ चाहिँ शिर काट्यो भन्नुको अर्थ सबै अहमताहरू चाहिँ काट्नु है। प्रभुको घर बिगार्ने भनेको शिरले हो नि त, टाउकोले, गिदीले, बुद्धिले यत्र होइन आइडिया लगाएर आज यस्तो भएको कारण तर हाम्रोमा अहमता भन्ने कुरा हुँदैन। एकदम हामी होइन एकदमसँगले प्रभुको वचन अनुसार चाहिँ हामी चाहिँ त्यो हुनुपर्छ। एकदम प्रभुले दिनुभएको छ हो नि त। त्यस कारण प्रभुको सामनेमा मैले यहाँनिर हेरेको छु होइन, प्रभु चाहिँ कस्तो हुनुहुन्छ त? उहाँले सेवा गर्दाखेरि त्यहाँ है कुनै पनि मान्छेले दोष लाउन सकेन। यहाँनिर बाइबलमा लेखेको छ यूहन्ना 7 अध्यायको, त्यहाँ त्यो मान्छेले जस्तो त कुनै मान्छेले पनि बोल्न सक्दैन हौ भन्ने शास्त्री, मुख्य पुजारीहरू, फरिसीहरूले उसको मुख्य सेनाहरूलाई, मुख्य त्यहाँ अफिसरहरूलाई पक्रिनु पठाएको थियो प्रभु येशू मसीहलाई, पक्रेरले भनेर पठाएका थिए। पक्रेर अब त्यो विषय भनेर म सक्छु है, अब यो चाहिँ निखारमा जानुपर्छ हामी पनि भन्ने कुरामा त्यो विषयमा जान्छौँ। तपाईँहरूले राम्रो गरी याद गर्नुहोस्। पक्रेरले भन्दाखेरि त गए पक्रिनु त, अनि परमेश्वरको वचन सुन्दा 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 त उनीहरू त पक्रेन। जे पर्ला यति राम्रो कुरा बोल्दैछ, यति राम्रो कुरा बोल्दैछ, हामीले उहाँलाई किन पक्राने होइन, कहाँ पक्रिने भनेर यो चाहिँ यूहन्ना अध्यायको 7 अध्यायको 45-46 पदमा लेखेको छ। त्यसलाई नपढौँ है। अब तपाईँलाई म फटाफट भन्छु, तपाईँले घरमा पढ्नुहोस्। अनि किन पक्रेर ल्याएनौ भन्दाखेरि चाहिँ उहाँले जस्तो कसले पनि बोल्दैन रहेछ। के तिमीहरू पनि उसको बोलीमा ठग्यौ भन्छ त्यो फरिसीहरूले, मुख्य पुजारीहरूले उसका त्यो अफिसरहरूलाई। हेर्नुहोस् त, अर्थात् ऊ के थियो भन्दाखेरि एकदमसँग निडर मान्छेहरू थिए। चाहे कामबाट निकालिदियोस्, चाहे हाम्रो ड्युटीबाट निकालिदियोस्, तर उहाँमा कुनै प्रकारको पक्रने योग्य छैन। भएन भने निकालिदियो भने उहाँकै पछाडि लाग्छु भन्ने आँटले गयो। हेर्नुहोस् त, साहसिलो मान्छे, कसैले उहाँलाई पक्रिने हात हाल्ने हिम्मत गरेन। अर्को ठाउँमा पिलातसले उहाँलाई जाँचे, हो होइन त? पिलातसले उहाँलाई जाँचे। पिलातसले जाँच्दाखेरि चाहिँ अब के भने त्यसलाई, पिलातसले उहाँलाई जाँचे, पन्तियस पिलातसले उहाँ चाहिँ जाँदाखेरि यो मान्छेमा म केही पनि के हो त दोष पाउँदिनँ भने, केही पनि दोष पाउँदिनँ भने यूहन्नाको पुस्तकमा 18 अध्यायको 38 पदमा लेखेको छ। बुझ्नुभयो त? यूहन्नाको 38 अध्यायमा त्यो लेखेको छ, 18 अध्यायको 38 पदमा। अब चोरले पनि मर्न लागेको बेला होइन, क्रुसमा पनि होइन, लुकाको पुस्तक 23 अध्यायको 41 पदमा त्यो लेखेको छ। हेर्नुहोस् त, यो मान्छे त के हो त, त्यहाँ भन्छ एकदमसँगले उहाँलाई दोष लाउन सकेको छ, ल्याइएन भन्छ त्यसमा चाहिँ होइन। यो मान्छेले कुनै अपराध गरेको छैन भनेर त्यो चोरले पनि भन्छ। मर्न लागेको बेला त्यो चोरले पनि भन्छ कुनै अपराधै गरेको छैन भनेर त्यहाँ लेखेको छ। बुझ्नुभयो त? पावलले जग्गा जग्गामा लेखेको छ, दोस्रो कोरिन्थी 5:21 पदमा लेखेको छ, उहाँले कुनै पाप नगरे तापनि उहाँ पापहरूको लागि उहाँ पापी तुल्याइदिनु भयो भनेर लेखेको छ। बुझ्नुभयो त? यस कारणले आज प्रभुको वचनमा सबैले गवाइदिएको छ, पत्रुसले गवाइदिएको छ। आज प्रभु चाहिँ एकदम कहाँ जहीँ जाँदा पनि एउटा निर्दोष मान्छे। यस कारण तपाईँ र मलाई पनि प्रभुले आज हेर्नुहोस् त, क्रोधको निम्ति होइन, परमेश्वरको महिमाको निम्ति चुन्नु भएको हो नि त। त्यस कारणले गर्दाखेरि आज तपाईँ र मलाई परमेश्वरले अझै ठुलो आशिष दिनुभएको छ, यो मौका प्रभुले दिनुभएको छ। जति कुराहरू अब तपाईँ र म होइन प्रभुमा भइकन प्रभुको सहकर्मी भएर प्रभुले भन्नुभएको छ, पद याद गर्नुहोस्, प्रकाशित वाक्य 3 अध्यायको 7 पद र 8 पदमा फिलाडेल्फियाको मण्डलीलाई प्रभुले भन्नुभएको छ, मेरो हातमा चाबी छ, म अब खोल्छु, कसैले बन्द गर्न सक्दैन, म थुन्छु, कसैले खोल्न सक्दैन होइन, प्रभुले भनेको छ। किन मृत्यु र पतलका चाबी मेरो हातमा छ भनेर प्रकाशित वाक्य 1:18 पदमा भन्नुभयो। मत्ती 28:18 पदमा स्वर्ग र मृत्युको पृथ्वीको सारा अधिकार मलाई दिएको छ प्रभुले भन्नुभयो। अधिकारले सम्पन्न भएका प्रभु येशू, सोही अधिकार तपाईँ र मलाई पनि चाबी दिनुभएको छ। मत्ती 16:19 पद अनुसार स्वर्गको राज्यको चाबी मैले तिमीहरूलाई दिएको छु। यसमा मण्डलीले पनि आज भेला भएर प्रार्थना गर्छौँ, जे बाँध्छौँ तिमीहरूले पनि बाँध्नेवाला छ, जे खोल्छौ यहाँ माथि खोलिनेवाला छ। हेर्नुहोस् त कस्तो राम्रो कुरा हो, तपाईँ र मैले बुझ्नुहोस् त कति राम्रो कुरा छ। तर आज तपाईँ र म चाबी लिएर बाहिर मात्रै बस्ने, चाबी छ भन्दै उफ्री मात्रै हिँड्दैछौँ कि खोल्नु पनि जानेको छौँ? नखोलेको कारण त प्रकाशित वाक्य 5 अध्यायमा रुएको छ, यो कसले अगमवाणीको पुस्तक खोल्ने, योग्यको को छ भनेर यूहन्ना रुएका थिए। अनि आवाज आयो, दाउदको जरा उहाँले खोल्नु। आज उहाँसँगको सम्बन्ध, उहाँसँग जब हामी रूपमा परिवर्तन हुन्छौँ, उहाँ जस्तो हुन्छौँ, हामीले खोल्न सक्छौँ, हामी बन्द गर्न सक्छौँ। हेर्नुहोस् त, बन्द गर्न सक्छौँ तपाईँ र मलाई प्रभुले भन्नुभएको छ। यस कारणले आज रहस्यमय कुरा खोल्नको लागि बताउनलाई कलस्सीको 4 पदमा प्रभुले भन्नुभएको छ नि त होइन, हाम्रो लागि पनि रहस्य खोलिदिनको लागि तिमीहरूले प्रार्थना गरिदेऊ भन्छ 1 अध्यायको 1 देखि 4 पदसम्म। त्यस कारण तपाईँहरूमा जब प्रार्थना गर्छ त्यो हिसाबले एउटा परमेश्वरले आफ्नो काम गर्नुहुन्छ। एउटा पद पढेर राखौँ है, अन्तिम पद पढौँ, प्रकाशित वाक्य 8 अध्याय, प्रकाशित वाक्य 8 अध्याय 4 र 5 पद पढिदिनुहोस् अनि हामी राख्छौँ है। आज प्रार्थनाको सेवा रहेछ, हिदिकेल प्रार्थना भवनमा आफ्नो प्रियहरूसँग यसरी सङ्गति गर्न पायौँ। लु पढिदिनुहोस् 4 र 5 पद।
अनि स्वर्गदूतको हातबाट धूपको धुवाँ पवित्र जनहरूको प्रार्थनाहरूको साथमा उभो उभो उड्दै परमेश्वरकोमा सामु गयो। अनि त्यस स्वर्गदूतले धुपरो लिए अनि वेदीको आगोले त्यसलाई भरे र पृथ्वीमाथि फ्याँकिदिए।
हजुर, अनि
अनि आवाजहरू र गर्जनहरू भए, बिजुलीहरू चम्के र भुइँचालो गयो।
प्रार्थना जब माथि पुग्छ, परमेश्वर प्रार्थनाको उत्तरमा संसार उथुल पुथुल हुन्छ, गर्जनहरू हुन्छ, बिजुली हुन्छ, होइन? एकदमसँगले परमेश्वर प्रार्थनाको प्रत्युत्तरमा परमेश्वरले बनाउन चाहनुहुन्छ, सब उथुल पुथुल आकाश पृथ्वी प्रभुले हलाउनुहुन्छ। प्रभुका जनहरूको प्रार्थना होइन, मण्डलीलाई तयारी गर्ने प्रार्थना हो। यसकारण आज तपाईँ र म माथिको यरूशलेम हाम्री आमा होइन, मण्डली आमा जो चाहिँ स्वतन्त्र छ, तपाईँले स्वतन्त्र भएर प्रभुको सेवा गर्नुपर्छ। हामी बन्धनमा, आत्मिक बन्धनमा होइन, शारीरिक बन्धनले केही छैन। यस कारणखेरि गलाती 4:26 पढेर हामी यो बन्द गर्छौँ है। यस कारणखेरि 122 अध्यायको 6 पद अनुसार यरूशलेमको शान्तिको लागि हामीले प्रार्थना गर्नुपर्छ। शान्ति भन्ने कुरा ठुलो हाम्रो जीवनबाट नजाओस्। यो लकडाउनको कारण, यो भयावह परिस्थितिको कारण हाम्रो जीवनमा कसैको शान्ति नघटेको होस्, शान्ति चाहिँ बढ्ने कारण बनेको होस्, प्रशस्तिको जीवन भन्छ नि, प्रशस्त त्यो भएको होस् भन्छ। पढिदिनुहोस् त गलाती 4:26,
किनकि यो हागर चाहिँ अरबमा भएको सिनाई पर्वत हो र आजकल
गलातीको पुस्तक 4:26 पद, 4:26 होइन,
तर माथिको यरूशलेम स्वतन्त्र छ, ऊ चाहिँ हामी सबैकी आमा हो।
सबैको आमा एउटै आमा छन्, मण्डली एउटै छ विश्वमा, धेरैवटा आमाहरू छैन, धेरैवटा मण्डली छैन प्रियहरू हो। त्यसकारण यो घडीमा तपाईँ र म यो त्यो तेरो मेरो ठुला साना गरिब धनी यो जुन त्यो जुन भन्ने समय छैन। त्यसकारण हाम्रो आत्मिक दर्शनमा हामी एउटा अङ्ग, जुनै पनि अङ्ग, खुट्टाको कान्छी औँला किन नहोस्, सन्तुष्टि प्रकारले प्रभुको आनन्दमा सेवा गर्नुपर्छ। प्रभुको घरमा आउन पाएँ, प्रभुका छोराछोरी हुन पाएँ, उहाँको जीवनको पुस्तकमा नाम लेखियो, आत्माको छाप लगाएको छ, उहाँको सेवा गर्ने मौका पाएको छु। योभन्दा ठुलो मैले के पाउनु? कुनै पद मलाई केही चाहिँदैन। प्रभुको घरमा पसेर फुटेको गिलासमा मैले चिया मात्रै खानु पाएँ भने, झाडु मात्रै लाउनु पाएँ भने, दाउदले भन्छ ढोके मात्रै हुनु पाएँ भने, योभन्दा ठुलो केही पनि छैन, हामी देखाउनु केही पनि छैन।